Vyas Media Network. हिजो खोलाको बाटो एक ठाउँ गइरहेको थिएँ म होइन, हिजो भर्खरको कुरा कि होइन, खोलाको बाटो एक ठाउँ गइरहेको थिएँ म होइन। अनि मेरो ड्राइभर दाइले, सर मैले झ्याल खुल्लै थियो कि मेरो होइन, सर यो महिनामा मात्र हो नि झ्याल खुल्लै राख्न सकिन्छ भनेर उहाँले भन्नुभयो कि होइन। अब डर फेरि के थियो भन्दाखेरि एउटा पासबाट पनि जाँदै थियो होइन, अब त्यहाँ बग्ला कि गाडी भन्ने पनि डर, एउटा त त्यो डर पनि छ होइन। अर्को चाहिँ झ्याल खुल्लै राख्न चाहिँ मिल्ने रहेछ, नभए त यहाँ त बर्बादै हुन्छ सर, यहाँ त एकदम त्यो के अरे नाकै अब पुरै अब त्यसमा चाहिँ पुरै त्यो बन्दै गर्नुपर्ने हिसाब हुन्छ अरू महिना चाहिँ। यो महिना चाहिँ त्यो चाहिँ प्लस पोइन्ट भयो, तर फेरि यहाँ बग्ने डर भयो होइन। अब गाडीसँगै बगेको पनि हामीले भिडियो हेरेका छौँ होइन।
हो।
अनि म त्यो मेरो दाइलाई भन्दै थिएँ कि होइन दाइ, हाम्रो मात्र यो समस्या नहोला, संसारको अरू देशमा पनि आफ्नै समस्या होला, कस्ता कस्ता विकसित देश त अब डुबानमा परेका छन् होइन, कस्ता कस्ता देशलाई त गाह्रो परेको छ होइन।
हो।
हो, फोहोरको चाहिँ समस्या चाहिँ छ, त्यसमा त त्यो कुनै शङ्कै भएन होइन।
प्राकृतिक प्रकोप भनेको हाम्रो देशमा मात्रै होइन, फेरि हाम्रो भूपरिवेष्टित देश भयो, हिमाल पहाड तराईको मतलब यो लेयर छ नि हाम्रो देशमा। अनि झरी पर्ने बित्तिकै तिम्रो सबै, अनि फेरि कस्तो छ भने प्राकृतिक प्रकोपबाट असर नहुने किसिमको मतलब के भन्छ त्यसलाई, त्यो कन्स्ट्रक्सन भनौँ कि त्यसलाई विकास भनौँ, भौतिक पूर्वाधारलाई कहिले पनि हामीले डेभलप गर्न सकेनौँ क्या। अब खोलामाथि नै घरहरू बनेको छ, खोलाको छेउछेउहरूमा घर बनेको छ होइन। त्यो कारणले गर्दाखेरि पनि अब खोलाले त आफ्नो बाटो खोज्छ नि त होइन।
खोज्छ खोज्छ।
अहिले देखिएको घर डुबानहरूको स्थिति चाहिँ मलाई त्यो लाग्छ। अनि अब यो खोलासँग सम्बन्धित भयो, अब फेरि भूकम्पको अर्कै चपेटामा छौँ हामी फेरि होइन। अब भूकम्पको लागि त के गर्ने त, अब बलियो घर बनाउने अथवा भूकम्पको लागि चाहिँ भूकम्प आएको बेलामा भूकम्पको मापदण्ड अनुरूपको घर बनाउने भन्दा त अरू त केही पनि उपाय छैन होइन।
छैन छैन।
कहिले पहिरो आइदिन्छ फेरि होइन। अब पहिरोलाई रोक्नको लागि चाहिँ रुख बिरुवाहरू रोप्नुपर्ने रहेछ। रुख बिरुवाहरू चाहिँ पुरै नाङ्गो बनाएर कटान बनाएर होइन, अब त्यो डाँडाहरूलाई पुरै सम्म बनाएर तलबाट काटेर विभिन्न अब प्लटिङ यस्तो कुराहरू पनि छ। अब यो चिजहरूसँग यो चिजबाट बच्नको लागि, लड्न त के भन्ने लड्ने होइन, बच्नको लागि चाहिँ कसरी सुरक्षित हुन सकिन्छ भन्ने चिन्तनसहित त्यो कन्स्ट्रक्सन डेभलप गर्न सकेनौँ क्या हामीले। त्यो कारणले गर्दा हामी भिक्टिम भइराखेको अवस्था हो अहिले।
एक्ट अफ गड भनिँदो रहेछ कि भूकम्प चाहिँ होइन। तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.